Welcome छ साथीहरू मेरो मिनी ब्लगमा। अनि भोलि चाहिँ नागपञ्चमी होइन, नागपञ्चमीको अर्को दिन कि अर्को दिन जस्तै कि भोलि नागपञ्चमी, आजको दिन चाहिँ हाम्रो थारूहरूमा मासुहरू खाने चलन हुन्छ नि त होइन। अनि हाम्रो घरमा चाहिँ मासु आएको छ। अनि हाम्रो घरमा फेरि धेरैजना धेरै थरी खाने मान्छे छन् क्या। अनि अब देखिसक्नुभयो यहाँ। अनि यो मासु ब्रोइलरको मासु, अब बङ्गुर नखानेले। अनि यो भइसक्यो तपाईँको माछा, माछाको अन्डा रहेछ, अन्डा चाहिँ फ्राई गरेर म खाने हो होइन। अनि मासु माछा नखानेलाई यो चाहिँ च्याउ हाम्रो बजैले। यता दाल उम्लिरहेको छ मजाले, बलबल बलबल। अनि हाम्रो आजको रेसिपीहरू माछा मासु, अनि उता फेरि पाकिरहेको छ बङ्गुर, म देखाउने छु। अनि यो चाहिँ च्याउ होइन। हेलो साथीहरू, के छ खबर? अनि यो चाहिँ हाम्रो बङ्गुरको मासु होइन, यो चाहिँ मसला मजाले भुटेँ मैले। अनि के छ खबर हजुरहरूको? म चाहिँ एकदम ठिक छु। अनि अहिले चाहिँ हाम्रो भोलि नागपञ्चमी होइन, अनि नागपञ्चमीको पहिलो दिन चाहिँ हाम्रो थारूहरूमा होइन मासु खाने चलन छ नि त। त्यही भएर हाम्रो घरमा मासु आएको छ। देखिसक्नुभयो के को मासु भनेर। अब यो तल्ले तल्ले देखेपछि त तिन तल्ले मासु कि दुई तल्ले भन्छ, मलाई पनि थाहा छैन होइन। बङ्गुर पकाइरहेको छु मैले आज बङ्गुर। यो चाहिँ कुखुराको मासु सानो कराईमा होइन, सानो सानो बेबीहरूलाई यो चाहिँ मासु। यो चाहिँ मेरो बङ्गुरको मासु म देखाउनेछु। उलाला रे, उलाला रे, मेरो बङ्गुरको मासु हुँदैछ। मैले हड्डी हड्डीवाला धेरै जसो पकाएको छु, त्यसरी पकाएको छैन बोसो बोसोवाला, किनकि बोसोवाला भोलि फ्राई गरेर खाने हो। आज चाहिँ हड्डी हड्डी मात्रै छ। मासु रेडी भइसक्यो होइन, ग्रेभी ग्रेभी टाइपको बङ्गुरको मासु। वाउ, यमी। यो चाहिँ ब्रोइलर कुखुराको मासु मेरो बाबुलाई र भान्जालाई खानालाई फ्राई गरिदिएको मैले रातो रातो। यो चाहिँ हाम्रो माछाको सब्जी। माछा चाहिँ हाम्रो मम्मीले पकाउनुहुन्छ। ठुलो माछा रहेछ, 2 केजीको ठुल्ठुलो पिस रहेछ। अनि यो चाहिँ च्याउको झोल हाम्रो बजैले भयो। मैले धेरै बनाएन झोल, थोरै बनाएको छु, किनकि दाल पाकेको छ, दाल च्याउको झोल नाइ। हाम्रो माछाको सब्जी पनि पाकेर रेडी भइसक्यो होइन, देख्न सक्नुहुन्छ। अब खाना चाहिँ बाँकी छ, म चाहिँ मजाले यहाँ पकाइरहेको, एकजना फेरि माथि सुतिरहन्, म गइरहेको उठाउन। अब यता चाहिँ टाङ पसार 10 थरी सब्जी ल्याइदिने, मलाई पकाउन भन्ने, आफू चाहिँ यहाँ सुत्ने, म चाहिँ किचनमा काम गरेको गरेँ, तिमी चाहिँ मजाले सुत्ने। हे, कसले भनेको थियो खाना हो? कसले भनेको थियो खाना तिमीलाई? चस्मा लगाऊ, चस्मा लाएर देख्छौ। आजभोलि तिम्रो कम भएछ माया मेरो प्रति। चस्मा लगाऊ, फेरिबाट मलाई लभ परेको जस्तै देख्छौ। ए मेरो बुढा, ए उठ्ने होइन, भाले काट्ने होइन, ए हाँस काट्ने होइन। बाबाले हाँस काट्न भन्नुभएको थियो। हँ, म चाहिँ किचनमा पकाएँ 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 त्यति घाममा 2 3 4 थरी सब्जी, तिमी चाहिँ मजाले सुत्दिने। हँ, मेरो माया लाग्दैन? हँ, के भएको आज? आज भोलि पञ्चमीको सट्टा भोलिको सट्टा पुरा आजै डकाडक खाइदिएह, त्यसपछि आँखा तिरिमिरी भइरह होइन? उठ्ने होइन? एकछिन सुत्छु, कति सुत्ने हो र? उठ, मैले कति थरी मासु सब्जी पकाएको, खाना जाऊँ। आज तिमी र म चियास गर्दै खाम्ला। बियर लिएर आएँ है, हुन्छ नि? आँखा खोलेर भन्नु न बुढा।
आँखामा बत्ती बलेछ त।
चुम्मा खाइदिन्छु कि एउटा। उठ छिटो। म्याकुडी। यो चाहिँ सुँगुरवाला होइन, मिठो छ। यो पिस खान एउटा, उठाएर खान।
यो वाला खानु।
खान।
ओए, यहाँ पनि बुङ्गुरवाला काले खाइदेऊ त गममै। यता हेरेर है क्यामेरामा। ल मुखमा हाला। ओए मा कसम। गम गम।